एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Asli Lychee Drink, Prime Lychee Drink.
Welcome to Teen Tongue. ABC News टेलिभिजनको प्रोग्राम टिन टङको सेट रेडी भइसक्यो। शारदा रेडी नहुने कुरै छैन। हेर्नुहोस् यहाँ अब पुरा हुन्छ नि स्क्रिनभरिको ड्रेस लगाएर आइरहेको छु। जाडो छ काठमाडौँमा अनि सबैजनाले आफ्नो हेल्थको केयर गर्नु होला, किन भन्दाखेरि आफ्नो हेल्थमा चाहिने भन्दा बढी चिसो भयो अनि चाहिने भन्दा बढी तातो भयो भने पनि आफैलाई गाह्रो हुन्छ। सबैभन्दा पहिला त आफ्नो हेल्थलाई नै केयर गर्नु पर्यो होइन। सो अब जाडो छ, अलिकति स्टाइलिस गेटअपमा पनि हामी कति चाहिँ फेसनेबल भएर हिँड्न सक्छौँ र फेसन पनि गर्नु होला होइन। र आजको टिन टङमा पनि शारदा तपाईँलाई एकदम ह्याप्पी बनाउनको लागि आइसकेको छु। र आजको यो स्पेसल एपिसोड भनेको हाम्रो माघे सङ्क्रान्तिको दिन परेको छ अनि स्याटरडे स्पेसल। आज त कस्तो डबल मजा के हुन्छ नि, स्याटरडे पनि अनि त्यसपछि माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति अनि त्यसै गरी चाहिँ माघी, विभिन्न नामले विभिन्न कम्युनिटीहरूले एकदम मजाले मनाउने चाहिँ चलन रहेको छ। घिउ चाकु अनि त्यसपछि स्पेसल फुड हाम्रो यो माघे सङ्क्रान्तिको दिनलाई टार्गेट गरेर चाहिँ बनाएको हुन्छ, परम्परादेखि चलिआएको चलन हो। यो कुराको पनि मैले मेन्सन गरेँ आजको प्रोग्राम टिन टङमा। अब शारदा धेरै कुरा गर्दिनँ। आजको मसँग गेस्ट हुनुहुन्छ एकजना ब्युटिफुल लेडी जो चाहिँ विगत 15-16 वर्षदेखि चाहिँ कोरियोग्राफी गरिरहनु भएको छ। उहाँको चाहिँ थुप्रै चेलाहरू रहेका छन्, उहाँले सिकाउनु भएका थुप्रै स्टुडेन्ट्सहरू चाहिँ अब कहाँ कहाँ पुगिसक्नु भयो। उहाँ चाहिँ यति बेला हामीसँग टिन टङमा हुनुहुन्छ, Sangita Lama choreographer. Okay, welcome to Teen Tongue.
धन्यवाद सबैलाई। अनि आज अब माघे सङ्क्रान्ति परेको छ, so happy Makar Sankranti to everyone.
Okay, अब तपाईँको चेलाहरू धेरै हुनुहुन्छ है?
हजुर हजुर।
तपाईँलाई कतिको जिस्काउँछन् चेलाहरूले?
जिस्काउने भन्ने त सवालै उठ्दैन होइन। अब एउटा गुरुआमा भइसकेपछि, गुरु भइसकेपछि त रेस्पेक्ट गर्नै पर्छ। सो जिस्काउने चाहिँ त्यति हुँदैन।
तपाईँलाई गुरुआमा हुन मन लाग्छ कि यङ केटी सबैले वाउ भनेर जिस्काओस् जस्तो लाग्छ भन्नुहोस् त?
बिङ एन्ड अनेस्ट बोथ, दुइटै मनपर्छ मलाई।
बोथ दुवै मनपर्छ है।
हजुर, दुइटै मनपर्छ।
ओके, टिन टङ हाम्रो प्रोग्रामको नाम हो होइन।
हजुर।
अब टिन एजकै कुरा गर्नु पर्दाखेरि त कुन टिन हो? फर्स्ट टिन कि सेकेन्ड?
भनिन्छ अब ए लेडिजको चाहिँ एज सोध्नुहुन्न भन्छ होइन।
नै मैले सोधेँ होइन, फर्स्ट टिन कि सेकेन्ड टिन भनेको?
सो हजुर, Second tin.
Second टिनभित्र पढ्नुहुन्छ।
राइट, हजुर
Okay, I mean second teen भनेको चाहिँ अब 19 क्रस भइसकेपछि अब त्यो भित्र होइन, 19 2 जा 38 त्यो भित्र पर्छ नि त।
हजुर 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 हजुर
ओके, सो अब एजको कुरा नगरौँ, डिफ्रेन्ट टाइपको टिन एज हुन्छ भनेर हामी कुरा गरेर हुन्छौँ।
हजुर हजुर हजुर
र तपाईँको जुन प्रोफेसन छ कोरियोग्राफी होइन, कोरियोग्राफी प्रोफेसनमा किन लाग्नुभयो त?
हजुर। मलाई चाहिँ अब सानैदेखि नै नाच्न गाउन भनेपछि एकदमै मनपर्ने होइन। अब त्यो गीत गाउने भन्दा पनि नाच्न चाहिँ अझ धेरै मनपर्ने। जस्तो गीतहरू सुन्यो भने पनि नाच्न पाए हुन्थ्यो भने नाचौँ नाचौँ हुने त्यो। अनि प्रोग्रामहरू हेर्दाखेरि पनि, टिभीहरू हेर्दाखेरि, मुभीहरू हेर्दा पनि त्यो टिभी हेर्दा हेर्दै त्यस्तो डान्स सोहरू अथवा डान्सको पर्फर्मेन्सहरू आयो भने चाहिँ म चाहिँ हेर्दा हेर्दै पनि एकदमै त्यो हुन्छ नि टक्क अडेर अनि ट्वाँ परेर हेऱ्यो, एकहोरो भएर, अनि त्यसपछि आफै मेरो जिउहरू चाहिँ मुभ हुने रहेछ त्यतिखेर। मलाई चाहिँ याद नहुने, अनि मेरो अब फ्यामिली मेम्बरहरू चाहिँ याद गर्नु हुँदो रहेछ। अनि यस्तो चलिरहेको हुँदो रहेछ मेरो जिउ आफै पनि। अनि त्यसले गर्दा चाहिँ अब म चाहिँ नाच्छु नै भन्ने चाहिँ मैले पहिलादेखि नै उ चाहिँ गरेको थिएँ, सोचेको चाहिँ थिएँ।
नेपालको कन्टेक्टमा कुरा गर्ने हो भनेदेखि छोरी चेलीहरूले कम्मर मर्काए, स्माइल दियो, अलि त्यो गर्यो, नक्कली भयो, यो छोरीले त गरी खान्न, बिग्रिसकी अर्थात् बिग्रिनेवाली छोरी हो, यसलाई बेलामा बिहा गरेर पठाउनुपर्छ भन्ने चलन छ नि।
हजुर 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 एक्ज्याक्टली, हजुर एक्ज्याक्टली।
तपाईँको फ्यामिलीमा त्यस्तो भएन?
त्यस्तो चाहिँ कस्तो अब त्यस्तो धेरै उ चाहिँ भएन मलाई, जति त्यति बेलाको गाह्रो हुन्थ्यो होइन।
स्ट्रिक्ट हुनुहुन्न थियो? ओके
अनि अब म आफै चाहिँ कस्तो भने अलिकति लजाउने अनि भन्नलाई अलिकति धकमाने डराउने खालको मान्छे भएको भएर पहिला चाहिँ मैले आफ्नो उसलाई चाहिँ त्यो त्यस्तो त्यो हुन्थ्यो, त्यो आफै अटोमेटिकली हुने कुरा छँदैछ। तर मैले कहिले पनि खुलेर चाहिँ भनिनँ कि मलाई म नाच्छु, मलाई ट्रेनिङको आवश्यकता छ, म गर्छु भनेर चाहिँ खुलेर कहिले पनि मैले भन्ने आँटै गरिनँ कि मेरो पेरेन्ट्सको अगाडि।
ओके।
अनि जब अनि मैले आफ्टर एसएलसी चाहिँ अब एसएलसी गरिसकेपछि चाहिँ अनि त्यसपछि अनि दिदीहरूले चाहिँ मेरो एकदमै धेरै सपोर्ट गर्नुभयो। अनि फलस्वरूप मैले पद्मकन्यामा चाहिँ कलेज जोइन गरेँ।
जहाँ चाहिँ नेपालको एकमात्र कलेज होइन, नृत्यको चाहिँ पढाइ हुन्थ्यो, थ्योरिटिकल प्र्याक्टिकल दुइटै क्लास हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ मेरो बल्ल जर्नी स्टार्ट भयो कि यो डान्स लाइनमा नो सिक्नको लागि ट्रेनिङ।
ए ओके। ए त्यहाँ तपाईँले सिकाउन थाल्नुभयो? सिक्न चाहिँ।
हजुर।
ए ओके। सङ्गीता लामाजीसँग कुरा गर्दा मलाई पनि हुन्छ नि यस्तो आफ्नै बडी मुभ भइरहेको जस्तो लाग्यो होइन, किनभने उहाँले सिकाइरहनु भएको जस्तो।
हजुर हजुर हजुर
तिन टङ एबिसी न्युज टेलिभिजनमा हेरिरहनु भएको छ। हामीसँग कोरियोग्राफर सङ्गीता लामाजी हुनुहुन्छ। उहाँको लाइफको जर्नी कहाँबाट स्टार्ट भयो भनेर उहाँले हामीले भनिसक्नुभयो।
हजुर हजुर
पद्मकन्या कलेजको एउटा हुन्छ नि ब्युटिफुल लेडीहरूको कलेज, तपाईँ त्यही कलेजमा किन जानुभयो?
हजुर एक्ज्याक्टली।
अरू कलेजहरूमा पनि त्यस्तो कोर्सहरू हुन्छ नि होइन?
हजुर, त्यो चाहिँ मेरो त्यही मेन चाहिँ मेरो अब डान्सको मलाई अब ट्रेनिङको आवश्यकता थियो। अनि मेरो दिदीहरू पनि त्यहीँ पढ्नुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ देखिरहनु भएको थियो त्यहाँ कलेजमा अब डान्सको पढाइ हुन्छ, प्र्याक्टिकल थ्योरी दुइटै हुन्छ भने चाहिँ, अनि मलाई उहाँहरूले नै रेकमेन्ड गर्नुभयो।
ए
अनि मैले चाहिँ त्यहाँ जोइन गरेँ। अनि त्यहाँ चाहिँ मैले जस एकदमै धेरै कुरा चाहिँ सिक्ने मौका पाएँ डान्स बारेमा होइन। अब त्यो प्र्याक्टिकल मात्रै नभएर थ्योरी त हामीलाई त केही पनि थाहा थिएन नि त्यतिन्जेल, अनि थ्योरिटिकल पनि, अनि जस धेरै नलेजहरू गेन भयो मलाई। अनि त्यहाँबाट चाहिँ मेरो बल्ल अनि अब भनौँ न स्टार्ट भयो मेरो यो डान्स क्षेत्रमा चाहिँ।
ओके। हरेक सेक्टरमा मान्छेको इन्ट्रेस्ट हुन्छ र आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्न पाएन भने आफैमा डिप्रेसन हुने, अनि त्यसपछि मान्छेहरूको चाहिँ अब त्यो मुड चेन्ज हुने, जसले गर्दाखेरि लाइफमा चाहिँ एकदम अब्सट्याकल्सहरू धेरै आउँछ होइन।
हजुर
त्यही भएर उहाँलाई चाहिँ इन्ट्रेस्ट, हामीसँग कति डेली गेस्टहरू आउनुहुन्छ, उहाँले इन्ट्रेस्टको कुरा हो भनेर एकदमै प्रुभ गर्नुहुन्छ क्या त्यो कुरालाई।
हजुर
सो अब तपाईँले नेपालमा बसेर यसरी काम गरिरहनु भएको छ, सेटिस्फ्याक्सन कतिको छ त?
हजुर, एकदमै एकदमै सेटिस्फाइड त म एकदमै धेरै छु होइन। जस्तो अब तपाईँले भन्नुभएको जस्तो मैले अब यो लाइनमा नभएर मैले अरू कुनै अब लाइनमा गएको भए चाहिँ म सायद त्यति ह्याप्पिनेस चाहिँ मैले पाउँदैन थिएँ होला होइन। कहिलेकाहीँ फ्यामिलीमा मेरो अब पेरेन्ट्सहरू चाहिँ भनौँ न बुवा आमाहरू चाहिँ कुरा गर्नुहुन्छ उहाँहरू, अनि अब यसले कतिन्जेल चाहिँ यसरी नाचेर खान्छ होइन, बुढेसकाल आएपछि सक्दैन, यसको फ्युचर के हुन्छ होला भनेर उहाँले चिन्ता चाहिँ लिनुहुन्छ। अनि अब प्रोफेसन चेन्ज गर्ने हो कि भनेर मलाई अप्सनहरू देखाउनुहुन्छ कि। अनि अब उहाँहरूको चिन्ता एक हिसाबले अब स्वाभाविक पनि हो होइन, ठिकै हो।
ठिकै हो।
अब पछि गएर के गर्ला भन्ने हुन्छ। अनि म चाहिँ यसो सोच्दाखेरि अर्को लाइनमा गयो भने म एकदम त्यो काम गर्नै सक्दिनँ कि अब चाहिँ, अब त यो मेरो होइन अब नसा जस्तै भइसक्यो भन्दा नि हुन्छ एक हिसाबले। अनि मैले उहाँहरूलाई त्यही भनेर चित्त बुझाउँछु, अब चिन्ता नलिनु मेरो होइन, यो लाइनमा छु, यतिन्जेल मलाई यही काम गरेर पुगिरहेको छु, फ्युचरमा पनि त्यस्तै हुन्छ। अनि अब म अर्को उसमा गएर म 100% दिएर काम गर्न सक्दिनँ भनेर अनि उहाँहरूलाई म त्यसरी नै दिन्छु जवाफ।
बिङ अ यङ लेडी, तपाईँलाई नेपालको के कुराप्रति चाहिँ एकदमै हुन्छ नि घृणा लाग्छ?
या अब त्यो अहिले त मान्छेहरूको कन्सेप्ट चेन्ज भइसकेको छ। अनि सुरुवातमा चाहिँ मलाई कस्तो हुन्थ्यो भन्दाखेरि अब यो डान्स टिचर भन्दाखेरि चाहिँ अनि ए डान्स टिचर भन्ने हुन्छ नि मान्छेको एउटा सोचाइ कि, अनि त्यो भन्थ्यो। अनि कतिपय ठाउँमा चाहिँ मैले आफूलाई चिनाउनु पर्दाखेरि म डान्स टिचर भनेर त्यो बेलामा चाहिँ डान्स टिचर भनेर अलिक भन्दैन थिएँ कि, अनि साथीहरूले किन नभनेको भनेर भन्दाखेरि अनि मान्छेहरूको अब त्यस्तो छ कन्सेप्ट, डान्स टिचर, अब टिचर मात्र भन्यो भने फेरि त्यो आउँदैन, उनीहरूले त्यसो रेस्पेक्टफुल उसले हिसाबले नै हेरेर हुन्छ। अनि डान्स टिचर ए डान्स टिचर मात्र भन्ने हुन्छ होइन। त्यो हिसाबले चाहिँ त्यतिखेर चाहिँ मलाई अलिकति उ लाग्थ्यो। अनि अहिले चाहिँ त्यस्तो छैन, अब मान्छेहरू एकदम कन्सेप्ट अब त्यो चेन्ज भइसक्यो। अब अहिले त कतिपय पेरेन्ट्सहरू नै होइन खोज्दै आउनुहुन्छ, अनि तपाईँको एकदम राम्रो छ, हाम्रो बच्चालाई पनि ट्रेनिङ दिनुहोस् भनेर भन्न आउनुहुन्छ। त्यो हिसाबले चाहिँ अहिले चाहिँ एकदमै खुसी छु म।
ओके, तपाईँले जुन स्टार्ट गर्नुभयो आफ्नो प्रोफेसन है, बाई प्रोफेसन तपाईँ एकदम सेटिस्फाई हुनुहुन्छ।
या हजुर
सो अब अर्निङको पनि कुरा आउँछ, मान्छेले चाहिँ एउटा सर्टेन टाइमलाई ग्र्याब गरेर आफ्नो फ्युचरलाई बनाउनको लागि चाहिँ एकदम प्रिपेयर भइरहेको हुन्छ अनि स्ट्रगल त्यसकै लागि गरेर हुन्छ।
हजुर हजुर।
पैसा कति कमाउनु भयो त सिधै सोद्धा?
अब सिधै भन्दा चाहिँ यो लाइनमा पैसा चाहिँ त्यति हुँदैन होइन, मान्छेको आत्मसन्तुष्टि ठुलो कुरा हो।
स्टाइलिस बन्न पर्यो, अब हरेक गेटअपमा चाहिँ चेन्ज ल्याइरहनु पर्यो, डे बाई डे, डे बाई भन्दा पनि अझ पल पल भनौँ, क्षण क्षणमा होइन।
या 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 हजुर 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 हजुर। अब पैसा हुँदै नहुने चाहिँ होइन, जस्तो अब काम कतिको पाउँछ त्यो अनुसारको इन्कम हुन्छ हाम्रो। अब अहिले चाहिँ मेरो चाहिँ रेगुलर भनेको चाहिँ मैले स्कुल गरिरहेको छु, सो त्यहाँबाट चाहिँ मेरो फुलफिल भइरहेको हुन्छ। अनि अब बाहिरबाट आउने अरू प्रोग्रामले चाहिँ झन् अब त्यो एक्स्ट्रा इन्कम भइ नै हाल्यो, त्यसले गर्दा पनि पुग्छ। अनि त्यही अब अरू प्रोफेसन जस्तो लाइक हुन्छ नि, अब बिजनेस जस्तो टाइपको अरू अरू प्रोफेसनमा जस्तो त्यति धेरै इन्कम चाहिँ अझै पनि हुँदैन नै भन्छु म नि।
ओके, तपाईँले यति धेरै मान्छेहरूसँग चाहिँ अब कनेक्सनमा रहेर काम गर्नुहुन्छ होइन, काउन्सिलिङ जस्तै नै हो नि यो प्रोफेसन भनेको पनि, तपाईँले युथहरूको साइकोलोजी कसरी बुझ्नुहुन्छ?
या युथहरूको भन्दा पनि अहिले चाहिँ मैले अब बच्चाहरूलाई स्कुलमा गराउँदाखेरि चाहिँ बच्चाहरूको चाहिँ साइकोलोजी अनुसार नै काम गर्नुपर्ने हुन्छ। अब सबै बच्चा इन्ट्रेस्टेड हुँदैन नि डान्समा क्लास लिँदा पनि।
त्यही भने मैले कसरी डान्समा इन्ट्रेस्ट हुनेहरूको लागि चाहिँ तपाईँले कसरी ट्रिट गर्नुहुन्छ उहाँहरूसँग?
यहाँ हजुर, उनीहरू अब जो बच्चा अब जस्तो डान्समा राम्रो छ भनेपछि उनीहरूलाई चाहिँ मैले होइन आफ्टर क्लासै कि पछि छुट्टै राखेर तिम्रो डान्स एकदम राम्रो छ, सो यसलाई कन्टिन्यू गर भनेर उनीहरूलाई राम्रोसँग भनिरहेको हुन्छु मैले होइन। उनीहरू पनि अनि दङ्ग पर्छ, अनि के भन्छ दङ्ग पर्छ। अनि कहिलेकाहीँ प्यारेन्ट्स आफै पनि आएर सोध्नुहुन्छ होइन, कस्तो छ मेरो बच्चा भनेर सोध्नुहुन्छ। अनि मैले भनिदिन्छु, खुसी मान्नुहुन्छ उहाँहरू। अनि त्यही हो।
तपाईँले कति वर्षको उमेरमा सिकाउन थाल्नुभयो?
मैले लगभग एसएलसीतिर यो 17-18 वर्षको उमेरदेखि नै सुरु गरिहालेँ मैले।
ओके,
स्कुलमै पार्ट टाइम गर्थेँ त्यतिखेर।
ए ओके, पार्ट टाइम नै गर्न थाल्नुभयो है।
हजुर हजुर
17-18 वर्षदेखि तपाईँले आफ्नो लागि आफै कमाउन थाल्नुभयो।
हजुर हजुर, एकदम एकदम।
ओके, अब तपाईँको स्कुल लाइफतर्फ फर्कौँ है। स्कुल लाइफमा तपाईँ कस्तो हुनुहुन्थ्यो? आफैले आफैलाई भन्नुपर्दाखेरि म छुच्ची थिएँ, अहिले त म मच्योर भएँ, यस्तो हुनु नपर्ने रहेछ, मैले स्कुल लाइफमा यो चाहिँ रङ गरेँ होइन, साथीहरूसँग म यस्तो यसरी हिँड्थेँ, यस्तो बिहेभ गर्थेँ भन्ने
या या हजुर हजुर हजुर। स्कुल लाइफमा चाहिँ कस्तो हुन्छ, मेरो स्कुलिङ चाहिँ अब हामी एकदम अब मिडल क्लास फ्यामिली भएको भएर मैले चाहिँ सरकारी स्कुलबाटै मेरो भनौँ न स्कुल लेभल कम्प्लिट गरेँ। अनि स्कुल लेभलमा चाहिँ म अघि भने जस्तै एकदमै डराउने लजाउने टाइपको होइन, पढाइमा चाहिँ म जस हुँदै थिएँ, एभरेज नै थिएँ, त्यस्तो धेरै एकदम एक्सिलेन्ट पनि थिएन, फेल पनि नहुने, त्यस पास हुने, ठिक ठिकै मार्क्स आउने त्यस्तो थियो। अनि नाच्न चाहिँ मलाई एकदमै मन पनि भनिहाल्यो नि, अब त्यो पेरेन्ट्सको अगाडि भन्न पनि डर लाग्ने, अनि अब प्रोग्रामहरू हुँदाखेरि नाचौँ एकदमै धेरै लाज लाग्ने क्या त्यो बेलामा, स्कुल बेलामा चाहिँ। अनि त्यतिखेर अब प्रोग्राम सरकारी स्कुल भएको भएर चाहिँ प्रोग्रामहरू त्यति धेरै पनि नहुने, अनि कहिलेकाहीँ यता कता प्रोग्राम भइहाल्यो भने एकदमै धेरै लाज लाग्ने। अनि प्लस अब मेरो ट्रेनिङ पनि नभएको भएर स्टेजमा उक्लिहाल्न चाहिँ मैले स्कुल लेभलमा चाहिँ चान्स पाइनँ भन्दा नि हुन्छ।
कुन लेभलमा आएर चान्स पाउनुभयो?
त्यही आफ्टर एसएलसी चाहिँ हो, आफ्टर एसएलसी चाहिँ। अनि
तपाईँ आफ्टर एसएलसी भनिसकेपछि त्यो उमेरै एक खालको चाहिँ त्यो रङ्गिन टाइपको कलरफुल एज होइन, जसमा चाहिँ चार्मिङ एकदम बढी हुन्छ।
हजुर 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 या
त्यो टाइममा तपाईँ स्टेज उक्लँदाखेरि चाहिँ कतिको वाइ वाइ अनि सिटी फुक्नेहरू बढी निक्लिन्थ्यो त्यो स्टेज अगाडिपट्टि?
हजुर, त्यतिखेर चाहिँ अब जे होस् पाएँ भनौँ न, एकदमै तारिफ पाउँथेँ मैले होइन। अहिलेसम्म मैले जुन जति पनि प्रोग्राममा मैले पर्फर्म गरेँ अथवा मैले सिकाएँ, त्योबाट चाहिँ एज अ फिडब्याक चाहिँ मैले ओहो यो त कस्तो झुर भयो, नराम्रो भयो भन्ने चाहिँ आजसम्म मैले सुन्न चाहिँ पाएको छैन होइन, सुन्न परेको छैन। जस एकदमै खुसी लाग्थ्यो आफू स्टेजमा पर्फर्म गर्दाखेरि, सबैले कस्तो राम्रो नाचेको भन्नुहुन्थ्यो। अनि आफ्टर प्रोग्राम मलाई अब भेट्न पनि आउनुहुन्थ्यो कतिपय होइन, अनि त्यस खुसी लाग्थ्यो।
स्टेज पर्फर्म गर्दाखेरि नि तपाईँले अब अहिले कम गर्नुहुन्छ हो?
हजुर। या अहिले चाहिँ पहिला जस्तो अब त्यति छैन भनौँ न, कम्पिटिसन पनि धेरै भयो, मार्केट अब ठुलो भइसक्यो, अनि त्यसले गर्दा अहिले चाहिँ त्यति धेरै चाहिँ छैन।
आफूलाई पछि परे जस्तो लाग्दैन त्यस्तो हुँदा?
अहिले पछि नै परे त भनिहाल्न त मिल्दैन, त्यही हो कम्पिटिसन धेरै छ, अनि त्यसले गर्दाखेरि अब प्रोग्रामहरू पाइहाल्यो भने अब जस्तो मलाई मात्रै लिने भन्ने पनि कुरा आउँदैन नि।
प्रोग्राम पाउनै गाह्रो है।
हजुर, अनि त्यही हो।
प्रोग्राम पाउनको लागि चाप्लुसी हुन्छ नि मान्छेहरूसँग, पिआर बढाउनलाई कतिको चाहिँ दौड हुन्छ?
हजुर, त्यो अहिले चाहिँ एकदमै धेरै चल्या छ। अनि अब मैले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ गर्नु परेको छैन, त्यही भएर पनि होला अरे क्या, अझ अलिकति प्रोग्राम कम भएको हो कि जस्तो फिल चाहिँ अहिले भइरहेछ मैले हालसाल चाहिँ होइन। अनि त्यस्तो चाहिँ मैले अहिलेसम्म गर्नु परेको छैन।
ओके, भनेपछि एकदम आफ्नो इमान्दारिताका साथ अगाडि बढिरहनु भएको छ है आफ्नो प्रोफेसनमा।
एकदमै एकदमै हजुर हजुर
अब तपाईँले यो फिल्डलाई नै अगाडि बढाउनुहुन्छ, डान्स डिरेक्टर।
हजुर एकदमै।
ओके, अब यति धेरै वर्ष भइसक्यो, एक्सपिरियन्स पनि लङ यहाँसँग छ होइन, मुभीमा भयो अलिकति हुन्छ नि अलि हाई लेभलको प्रोग्राम्सहरूमा कतिको चाहिँ चान्सेस?
या मुभीमा चाहिँ यस्तो भयो, जस्तो मेरो बुवालाई चाहिँ त्यति त्यो मुभीहरूमा गइहालेको चाहिँ मन नपर्ने, अनि इन्डाइरेक्टली चाहिँ भन्नुहुन्थ्यो कि, इन्डाइरेक्टली चाहिँ यो मुभी सुभी गरेको मनै पर्दैन मलाई, यस्तो फिल्ममा नाच्ने यस्तो उस्तो भन्नुहुन्थ्यो। अनि त्यो कारणले गर्दा पनि मैले मुभीतिर चाहिँ आफूलाई अगाडि बढाउँदै बढाइनँ कि, त्यतातिर मैले हातै हालिनँ। अनि स्टेज सोहरू गर्दा चाहिँ मैले उहाँहरूलाई पनि देखाउन लान्थेँ, मेरो मम्मी बुवा दिदीहरू सबै हेर्न आउनुहुन्थ्यो, अनि त्यस खुसी नै हुनुहुन्थ्यो स्टेज सो गर्दा चाहिँ।
ए,
अनि फेरि पनि मुभीमा चाहिँ नगरे हुन्थ्यो भन्ने जस्तो त्यस्तो एन्सर पाउँथेँ उहाँको। अनि त्यही भएर मैले मुभीतिर यो म्युजिक भिडियोतिर चाहिँ त्यतातिर मैले ध्यान नै दिइनँ, हातै हालिनँ।
इन्सपायर्ड कोबाट हुनुभएको?
डान्स लाइनमा इन्सपायर मेरो एकदम आइडल चाहिँ मेरो मिथिला शर्मा हो नेपालीमा, अनि इन्डियनमा चाहिँ माधुरी दीक्षित एकदमै मनपर्छ मलाई उहाँहरूको।
ए ओके, भेट्नु भएको छ मिथिला शर्मालाई?
मिथिला शर्मालाई एकदम यस्तो फेस टु फेस यसरी डाइरेक्ट चाहिँ ऊ भएको छैन, त्यो प्रोग्रामहरूमा चाहिँ देख्छु मैले, एकदमै राम्रो लाग्छ उहाँको चाहिँ।
ओके, तपाईँको बेस्ट चाहिँ के हो?
सर
क्लासिकल, मोडर्न के हो?
मेरो चाहिँ अब त्यो पद्मकन्या जोइन गरेदेखि मेरो अब जर्नी सुरु भएको भएर बेस चाहिँ मेरो क्लासिकल र अब फोक डान्सै भन्नुपर्छ।
क्लासिकल। ओके, पछिल्लो समय क्लासिकल डान्सलाई अलिकति कम मन पराउँछन्, स्टेजमा अलि चार्म ल्याउनको लागि मोडर्न पर्फर्म, अब यो बिबोइङ हिपहप अहिले पछिल्लो समय आएको छ होइन, त्यस्तो डान्सेसहरूलाई बढी प्रायोरिटी दिइन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर।
त्यो अहिले अब त्यो ठिकै हो होइन, अब न्यू अब ऊ अनुसार हामीले चल्नु पनि पर्छ। अहिले नयाँ नयाँ डान्स फर्महरू आइरहेछ, त्यही भन्नुभएको जस्तै अब हिपहप के अरे कन्टेम्पोरेरी, सालसा, बिबोइङ एकदमै धेरै आइरहेछ।
बिबोङ, सालसा।
अब अहिलेको जेनेरेसनले त्यो नै खोज्छ के। जस्तो स्कुलमा पनि मैले सिकाउँदाखेरि उनीहरूले अब यता यो क्लासिकल यो फोक भन्दा नि अर्को इङ्ग्लिस म्युजिकहरूमा त्यस्तो टाइपको मोडर्न टाइपको डान्सहरू सिकायो भने चाहिँ उनीहरू अझ बढी इन्ट्रेस्ट देखाउँछ होइन। अनि त्यो अब हामीले गर्न पनि पर्छ, अहिले त्यो मैले सिकाउँछु पनि होइन।
ओके।
अनि अब त्यो राम्रै हो, त्यसलाई नेगेटिभ रूपमा हेर्न चाहिँ भएन। अब त्यो भयो भन्दा फेरि आफ्नो कला संस्कृतिलाई एकदमै त्यो उ गर्नु चाहिँ भएन हामीले होइन, त्यसलाई पनि कायम राख्दै नयाँलाई पनि हामीले अप्नाउनुपर्छ। अनि त्यो हिसाबले गरिरहेको छु।
भनेपछि यस्तो छ है कुरा।
हजुर
टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ शारदा। अनि त्यसै गरी शारदासँग हुनुभएको गेस्टको नाम सङ्गीता लामा, कोरियोग्राफर। उहाँको लाइफस्टाइल, लाइफ जर्नी अनि त्यसपछि चाहिँ उहाँले बुझ्नुभएको अहिलेको टिनेजर्सको साइकोलोजिकल कुराहरू पनि हामीले गरिरहेछौँ होइन। अब यहाँ हामीले पर्सनल लाइफको पनि कुरा गर्छौँ, प्रोफेसनल लाइफको पनि कुरा गर्छौँ टिन टङमा।
हजुर हजुर।
सो यहाँको जुन एउटा अहिले जर्नी जसरी अगाडि बढिरहेछ, यहाँसम्म पुग्नको लागि तपाईँलाई सबैभन्दा बढी सपोर्ट गर्ने को हुनुहुन्छ?
सबैभन्दा सपोर्ट मेरो एकदमै दिदीहरूले गर्छु, म एकदमै थ्याङ्कफुल छु उहाँहरूप्रति होइन। उहाँहरूले सायद मलाई सपोर्ट नगर्नु भएको भए आज म यो स्थानमा एकदमै हुँदैन थिएँ, अरू कुनै अब अफिसमा अब काम गरेर डेली कामहरू गरिरहेको हुन्थेँ होइन। त्यही भएर उहाँहरूको म एकदम आदर गर्छु, अहिले पनि सम्मानका साथ लिन्छु नाम होइन।
ओके, तपाईँको marital status?
Single.
Single, only single or never before married?
Single.
कसरी क्रस भयो? किन त्यस्तो हुन्छ मान्छेको लाइफमा?
अब मान्छेको आफ्नो अब विचार हो होइन, स्वतन्त्रताको पनि कुरा आउँछ, त्यतातिर चाहिँ त्यति अब ध्यान जाँदैन भनौँ न। मेरो चाहिँ काम आफ्नो काम आयो, काम गर्यो, उ गर्यो।
तर धेरै मान्छेहरूको टिन एजमा लभ अफेयर हुन्छ, ब्रेकअप हुन्छ, प्याचअप हुन्छ, फेरि बिहे हुन्छ, अनि डिभोर्स हुन्छ, फेरि चाहिँ सम्बन्ध अर्कोतिर जान्छ होइन, धेरै कुराहरू हुन्छ।
हजुर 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 हजुर
र यो हुनुको मेन कज चाहिँ के हो? जस्तो टिन एजमा जुन एउटा अनमेच्योर त्यो हुन्छ, इमेच्योर भएको कारणले गर्दाखेरि पनि त्यस्ता प्रब्लम्स आइरहन्छन्।
हजुर
यो धेरैको चाहिँ के भन्छ सार्वजनिक कुरा हो यो, तर भन्नलाई चाहिँ अनि सोध्नलाई चाहिँ मान्छे लजाउँछन् के।
हजुर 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 हजुर। मेरो केसमा चाहिँ त्यस्तो चाहिँ भएन होइन। अब भनौँ न त्यही दिदीहरूको सपोर्टमा हिँडिरहेको हुन्छु, अनि प्रोग्रामहरू गर्दा पनि अब दिदीहरूसँगै।
तपाईँलाई कतै त्यही कुराले पो असर गर्यो कि हुन्छ नि, प्रोग्राम्सले नै होइन, बाहिर जानुपर्ने, अब टाइम नमिल्ने होइन?
ए त्यो पनि हुनसक्छ। हजुर हजुर हजुर, त्यो पनि होला। अब सानो अब त्यो 17-18को टिनेजको बेलादेखि नै म यो फिल्डमा आएँ होइन। अब स्कुलमा पार्ट टाइम काम पनि गर्नुपर्ने, अनि आफ्नो अब कलेज पनि जानुपर्ने, प्रोग्रामहरू आयो भने त्यसमा पनि गर्नुपर्ने, त्यसले गर्दाखेरि टाइम पनि नपाएको हो होइन।
ओके।
अनि जति जुन प्रोग्रामहरू भए पनि अब दिदीहरूसँगै हुने, अनि अब प्रोग्रामको बेला मैले आमाहरू बुवाहरूलाई पनि लिएर जाने, अनि त्यसले गर्दा पनि त्यस्तो अवसर चाहिँ मलाई प्राप्त भएन कि। अनि त्यो गर्दा गर्दै अनि यता मैले अरू अरू ठाउँमा पनि सिकाउनु थालेपछि त अब झनै बिजी भयो, अनि त्यसले गर्दा पनि त्यतातिर त्यति ध्यान गएन भनौँ न।
अब पनि नजाने?
अब त के जानु झन्,
नै नै, सेटलको लागि, सेटल हुनको लागि।
टिनेजै क्रस भइसक्यो अब त झन् के।
नै नै, मैले भनिनँ, सधैँ टिनेज आउँछ नि, कस्तो कुरा गरे।
हजुर हो हुन त, तर
थरी थरीको प्रमोसन हुन्छ नि त टिनेजको पनि फेरि।
अब हेर्दै त अहिलेसम्म चाहिँ अब भएको छैन, पछि के हुन्छ हेर्दै जानु।
ओके, रमाइलो कुरा। मुभी कतिको हेर्नुहुन्छ तपाईँले?
मुभी हेर्छु।
तपाईँ नाच्नु त हुन्छ, बडी मुभ भइरहेको हुन्छ, गाउनु कतिको हुन्छ त?
हजुर।
त्यो गीत पनि एकदम कन्ठै हुन्छ नि त नाच्नेहरूको लागि त।
होइन होइन, गीत मलाई एकदम गाउन मनपर्छ होइन, घरमा अलिअलि गुनगुन पनि गर्छु, गुनगुनाउने पनि गर्छु, तर स्वर चाहिँ राम्रो छैन, त्यही भएर अहिलेसम्म गाएको चाहिँ छैन।
गर्छु। गाउनुहोस् न एउटा सुनौँ, कस्तो सुन्न मन लाग्यो।
ओ my God, स्वर एकदमै छैन।
तपाईँले धेरै मन परेको होइन, धेरै कोरियोग्राफी गरेको सङ्ग्स हुन्छ नि, आफूलाई मन परेको सङ।
हजुर। अब त्यस्तो अब गीतहरू त मैले एकदमै धेरै कोरियोग्राफ गरेर भएर त्यो प्रायः गीत सबै मन नै पर्छ मलाई होइन। अनि अब त्यो दिदीहरूले पहिलादेखि सुनिरहनु भएको भएर यो अरुणा लामा, नारायण गोपाल अनि उहाँहरूको गीत चाहिँ मलाई एकदमै मनपर्छ, तारा देवीहरूको उहाँहरू। प्लिज गाउन चाहिँ नभन्नु होला, क्षमा चाहन्छु, स्वर एकदमै नराम्रो छ मेरो, मनपर्छ गाउन तर पनि।
ओके, अब यो फिल्डमा आउन चाहने, डान्स सिक्न चाहने बच्चाहरूदेखि लिएर स्कुल स्टुडेन्ट्सहरूदेखि लिएर कलेजको स्टुडेन्टहरू, टिनेजर्सहरूलाई के भन्न चाहनुहुन्छ त?
हजुर हजुर हजुर। ठिक छ, यो क्षेत्रमा आउनुहोस् होइन, तर आफ्नो एकदमै इन्ट्रेस्टलाई अब उजागर गर्नुहोस्, ट्यालेन्टलाई, प्रतिभालाई देखाउनुपर्छ उहाँहरूले होइन। अनि त्यही हो, कन्टिन्यू पनि गर्नु पऱ्यो। अब डान्स गर्ने भनेर एउटा दुइटा प्रोग्राममा डान्स गऱ्यो अनि पछि हरायो, त्यसो चाहिँ नगरिदिनु होला होइन। अब चाहनुहुन्छ भने आउनुहोस्, ट्रेनिङ लिनुहोस् यो फिल्डमा होइन, तपाईँहरूलाई एकदम स्वागत छ।
तपाईँलाई हिरोइन बन्न कहिले मन परेन?
हिरोइन हिरोइन बन्न मन पऱ्यो भने मेरो हाइट छैन, फेस छैन, कसरी बन्नु?
फेस छ त, कहाँ मैले फेस हेयर पुरा देखिरहेको छु।
होइन होइन, त्यस्तो छैन। मलाई खालि डान्स नै मात्र मनपर्ने भएर फिल्ममा त्यो अभिनय गर्छु भनेर चाहिँ मैले सोचेको छैन कहिले पनि।
एउटा कुरा, तपाईँ तामाङ कम्युनिटीको हुनुहुन्छ, तामाङ कम्युनिटीमा पनि आफ्नै खालको संस्कार हुन्छ होइन?
हजुर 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 हजुर।
तामाङ ल्याङ्ग्वेज बोल्नुहुन्छ तपाईँ?
अलिअलि आउँछ, एकदम फ्लुएन्टली चाहिँ छैन, जस्ट थोडा थोडी थोडी भनौँ न, अलिअलि आउँछ।
आउँछ? थोरै थोरै हिन्दी नै आउँदो रहेछ त।
हिन्दी त एकदम प्रभाव। हजुर हजुर
यस्तो हुन्छ है फेरि। अनि जस्तो अब तामाङ कम्युनिटीमा पनि आफ्नो छोरीहरूले छिटै बिहा गरेर चाहिँ घरजम गरोस् भन्ने चाह हुन्छ होइन, तपाईँकोमा त्यो लागू भएन?
हजुर। त्यसको लागि चाहिँ म चाहिँ हाम्रो बुवालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो परिवारमा चाहिँ त्यस्तो कसैलाई पनि हुन्छ नि, यो बिहा गर्ने बेला अब तिमीले बिहा गर्नै पर्छ, यो राम्रो छैन, यता नजाऊ, त्यस्तो त्यो कन्ट्रोल टाइपको हुन्छ नि, त्यस्तो चाहिँ कहिले पनि भएन। जस्तो मेरो दुईवटा दिदी पनि अहिले पनि अविवाहित हुनुहुन्छ, उहाँहरू पनि होइन, एकदमै सिनियर हुनुहुन्छ उहाँहरू पनि। अनि हुन्छ नि, कहिले पनि फोर्सफुली तिमीहरूले गर्नै पर्छ है भनेर चाहिँ कहिले पनि भन्नु भएन। अनि त्यसको लागि चाहिँ म एकदम मेरो आमा बुवाप्रति चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु।
Okay, thank you very much Sangita, तपाईँसँग एकदम रमाइलो कुराकानी भयो टिन टङमा।
ओके, हजुर हजुर।
सो यति बेलासम्म हामी टिन टङमा रहेका थियौँ। अब भने शारदाले बाई बाई भन्ने बेला भइसक्यो। प्रोग्राम टिन टङबाट एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। हामी फेरि अर्को एकजना स्पेसल गेस्टको साथमा आउनेछौँ। प्रोग्राम टिन टङ एबिसी न्युज टेलिभिजनलाई ट्युन गर्दै गर्नुहोला भन्दै शारदा आजको लागि भन्छु by. Sponsored by
Asli Lychee Drink, Prime Lychee Drink.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.